दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु र आज पनि तपाईँहरूमा आज एकजना स्पेसल गेस्ट लिएर उपस्थित भएको छु। आज म समग्रमा देशको राजनीतिको बारेमा कुराकानी गर्दिनँ र सीमा मिचिएको छ यति बेला सिमानाको बारेमा पनि कुराकानी गर्दैनौँ। आज यति बेला हाम्रो देशमा गीत सङ्गीतको माहौल छ, विशेष गरी the voice of Nepal चर्चाको शिखरमा छ र चाहिँ नि यसको ग्रान्ड फिनाली पनि नजिकै गरेको अवस्था छ। यो मानेमा तपाईँहरूमा आज हामी गीत सङ्गीतको समग्र गीत सङ्गीतको कुराकानी गर्नेछौँ, the voice of नेपालको समीक्षा पनि गर्नेछौँ र हामीसँग हुनुहुन्छ पहिलो नेपाल आइडल बुद्ध लामा। तपाईँहरूकै मनमुटुमा बस्न सफल बुद्ध लामासँग यो विशेष कुराकानी यति बेला तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। बुद्धजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु,
निकै बिजी व्यस्त
ठिकै व्यस्तै छु। हजुर,
के छ प्रोग्रामहरू चलिरहेछ, नयाँ चाहिँ कोसेलीहरू दर्शक श्रोतालाई के ल्याउँदै हुनुहुन्छ खासमा?
त्यसैको तयारीमा छु। अब कामहरू भइरहेको छ होइन, त्यही अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ माया गर्नु भइरहेको छ। सम्पूर्णको लागि चाहिँ एउटा हाम्रो प्रयास, एउटा राम्रो सेलो गीतको तयारीमा छु।
र यहाँलाई चाहिँ नि गएको 2-4 दिन अगाडि तपाईँको बर्थडे पनि परेको थियो, जन्मदिन ढिलो भए पनि तपाईँलाई शुभकामना छ धेरै धेरै जन्मदिन।
Thank you so much, thank you.
कस्तो रह्यो बर्थडेको त्यो सेलिब्रेसन?
सेलिब्रेसन त एकदमै अचम्मैको रहेको थियो होइन, जस्तो मैले नसोचेको कुराहरू धेरै भयो र मलाई माया गर्नुहुने हाम्रो इन्डस्ट्रीको मान्छेहरू आउनुभएको थियो। एकदमै उहाँलाई सम्मान होइन, उहाँलाई चाहिँ हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र thank you so much भन्न चाहन्छु उहाँहरूलाई चाहिँ, जुन यो मेरो बर्थडेको सेलिब्रेसनमा आइदिनु भएको थियो होइन, त्यही नै हो।
हजुर, त्यो बर्थडेलाई नै जोडेर चाहिँ नि एउटा तपाईँको चाहिँ बुद्ध लामाले अब बिहे गर्दैछन् है भन्ने खालका न्युजहरू आयो नि, यो के हो वास्तविकता? आम दर्शक श्रोताहरू कतिपय झुकिनु पनि भएको थियो होला।
अब बिहे चाहिँ मेरो अहिले हुँदै हुँदैन, कुनै हालतमै हुँदैन होइन, ठोकुवाको साथमा भन्छु होइन।
ठोकुवाको साथ भन्नुहुन्छ।
मेरो बिहे हुने भनेको अब आगुन अब तपाईँको लगभग अब 8-9 वर्ष लाग्छ होला, किनभने म परिपक्वता भइसकेपछि र मसँग एउटा मच्योरनेस भइसकेपछि होइन, त्यतिखेर चाहिँ म बिहे गर्ने अवस्थामा चाहिँ छु र म मेरो परिवार र मेरो बालबच्चालाई र म सम्पूर्णलाई चाहिँ राख्न सक्छु र म राम्रोसँग आफ्नो उनीहरूलाई सुरक्षित तरिकाले तथा तपाईँको उनीहरूलाई चाहिँ चाहिएको सबै कुराहरू म दिन सक्छु भनिसकेपछि बल्ल म बिहे गर्छु।
छातीमा हात राखेर तपाईँले आज चाहिँ खुलाइदिनु पर्ने हुन्छ, सताचुलो पारिदिनु पर्ने हुन्छ कि बुद्ध लामा अफेयरमा छ कि छैन? किनभने गर्लफ्रेन्डको धेरै कुराहरू आएको छन् बुद्ध लामाको।
गर्लफ्रेन्ड त अब मेरो धेरै छन्। गर्लफ्रेन्ड भनेकै केटी साथी हो, केटी साथीहरू त धेरै छन्, माया गर्छन् मलाई, मैले पनि उनीहरूलाई माया गर्छु र दुवैजनामा मेलमिलाप भइरहेको हुन्छ। र छातीमा हात राखेर ठोकुवाको साथ भन्दाखेरि चाहिँ बुद्ध लामाको चाहिँ अहिले गर्लफ्रेन्ड होला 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 जस्तो लाग्छ, तर हो होइन,
भनेपछि ल ल ल पर्ला पर्ला जस्तो स्थितिमा हो अहिले।
ल पर्ला पर्ला जस्तो पनि लाग्छ, पर्दैन पर्दैन जस्तो पनि लाग्छ दुवैजनाले चाहिँ।
भनेपछि बुद्ध लामा अहिलेसम्म अफेयरमा छैन अहिलेको अवस्थामा।
हजुर, बुद्ध लामा अफेयरमा पर्छ कि पर्छ भन्ने जस्तो पनि लाग्छ, पर्छ कि पर्दैन भन्ने जस्तो पनि लाग्छ मलाई।
हजुर, ठिक छ। हामी चाहिँ नि चाँडै यो कामना गर्छौँ कि भाउजूसँग चाहिँ नि चाँडै तपाईँलाई राखेर या चाहिँ नि बुहारी ल बुहारीसँग चाहिँ राखेर कुराकानी गर्न पाऊँ।
ल तपाईँको बुहारी हो, बुहारी।
दर्शक श्रोताले यही चाहनु भएको छ होइन। अब यो विषयवस्तुलाई तपाईँलाई शुभकामना छ है अग्रिम यसको लागि।
आगुन, अब तपाईँको आगुन 8 वर्षपछि भेट गरौँला, त्यसपछि 8-9 वर्ष म जब 30 क्रस हुन्छु त्यसपछि चाहिँ हामी दुईजना बसेर चाहिँ गफ गरौँला, किनभने त्यति वर्ष कटिसकेपछि धेरै वर्ष पनि कट्नु हुँदैन होइन, अब चमक हराउँछ कि भन्ने डर, पत्याउँदैन कि भन्ने डर होइन, त्यति वर्ष कटिसकेपछि।
हजुर, हजुर हजुर। यो बुद्ध लामाको अनुहारको चमक हेर्दाखेरि होइन एकदम चक्लेटी टाइपको, अलिक नक्कले नक्कले, अलिक खुल चञ्चले टाइपको, त्यसपछि ओहिरो त धेरै लाग्ला क्या प्रस्तावको होइन। म त त्यस्तो आकलन गर्छु, आम दर्शक श्रोताले आकलन गरिरहेको छ, सत्यता चाहिँ के हो वास्तवमा, कतिको छ क्या?
सत्यता भन्दा पनि अब भगवान्ले दिएको अनुहार, बाबा आमाको रूप होइन, बाबा आमाले चाहिँ गर्नुभएको त्यो माया सबै अनुहारमा छल्केछ।
तपाईँको कलालाई सम्मान हुन्छ कि धेरै गलालाई सम्मान होला त?
मेरो चाहिँ अब कलालाई नै सम्मान र गलालाई नै सम्मान र हाम्रो दर्शकलाई पनि धेरै धेरै सम्मान।
गलालाई पनि इक्वल्ली। हजुर, हामी आज चाहिँ एउटा संजोग पनि परेको छ, किनभने तपाईँ एउटा चाहिँ नि रियालिटी सो जितेर आउनुभएको मान्छे होइन।
हजुर हजुर
यही फेरिफेरिमा देशमा अर्को ठुलो रियालिटी सो यति बेला चलेको छ, चर्चाको शिखरमा छ।
हजुर, एकदम।
नडाटी भन्नुपर्दाखेरि बिजी त बिजी हुनुहुन्छ तपाईँ होइन, कतिको हेर्ने गर्नुहुन्छ अहिलेको the voice of Nepal season 2?
The voice of Nepal season 2 मैले अडिसनमा हेरेको थिएँ। अडिसनको त्यो जस्तो ब्लाइन्ड अडिसन हुन्छ नि, त्यो हेरेको थिएँ, रमाइलो लागिरहेको थियो मलाई। र बिस्तारै बिस्तारै अब तपाईँको अझै अगाडि अगाडि बढ्दै जान्छ, रमाइलो हुन्छ र एउटा नयाँ कलाकार चाहिँ एउटा उत्पन्न हुन्छ र हाम्रो इन्डस्ट्रीको चाहिँ भाग उहाँहरूले पनि अब अलि पाउँदै गर्दाखेरि अझै अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
यसलाई चाहिँ नि यो जुन रियालिटी सो छ नि अहिलेको, यसलाई तपाईँले समीक्षा गर्नुपर्दा कसरी टिप्पणी गर्नु?
हजुर, एकदमै राम्रो रियालिटी सो हो the voice of Nepal होइन। गत वर्ष चाहिँ हाम्रो सिडी विजय अधिकारीले जितेको थियो भने, जितेको हुनुहुन्थ्यो भने यसपालि चाहिँ I don't know है, किनभने अब यो भनेको कुरा भनेको चाहिँ हाम्रो दर्शक श्रोतालाई चाहिँ थाहा हुन्छ बेसी, कति आफूले माया गर्नुहुन्छ त्यो कन्टेस्टेन्टलाई, सायद त्यो कन्टेस्टेन्टले नै जित्छ भन्ने उहाँहरूलाई चाहिँ आकलन गरिसकेको हुन्छ भन्ने मलाई लाग्छ।
यसपालि चाहिँ कसले बाजी मार्ला त? भनेपछि तपाईँलाई मन छोएको प्रतिभा चाहिँ होइन हुन्छ नि, अलिकति यसको चाहिँ आवाज राम्रो रहेछ भन्ने लागेको होला नि तपाईँलाई, नाम लिन सक्नुहुन्छ अहिले?
मैले त्यति हेरेको त छैन, तर मैले अडिसनको चाहिँ मलाई खत्रै लागेको थियो, कस्तो दामी दामी गाउनेहरू है।
जस्तो एउटा नाम लिनु पर्दाखेरि
मैले एउटा नाम लिनु पर्दाखेरि चाहिँ होइन, एकदमै मन परेको कलाकार the voice of नेपालमा भेटेको भने मैले विमोचना लम्जेल होइन, उहाँ हुनुहुन्थ्यो। र अनि जेन्ट्समा चाहिँ मलाई राम मनपर्छ, उहाँले नै सायद बाजी मार्न सक्छ सक्दैन I don't know है, किनभने हाम्रो दर्शक श्रोताहरूले चाहिँ मेरो शुभकामना सबैलाई The voice of Nepal टिमको सबैलाई चाहिँ शुभकामना छ।
जेन्ट्समा? तर तपाईँको शुभकामना छ, शुभेच्छा छ सबैलाई। राम लिम्बूलाई पनि जान्छ त्यसमा।
राम लिम्बूलाई पनि जान्छ र त्यो म एकजनाको मात्र समीक्षा गर्दिनँ होइन, सबैजना एकदमै वर्ल्ड क्लासको हुनुहुन्छ र एकदमै लेजेन्डरी क्लासको छ होइन। एकदमै मलाई त लाग्छ कि एकदमै राम्रो छ उनीहरूको भोकलको क्वालिटीदेखि लिएर तपाईँको स्पेसलिटी होइन, उनीहरूको आफ्नो एउटा क्याटेगोरी र एकदमै
नेपाल आइडल र भोइस अफ नेपालमा फरक र समानता चाहिँ के के देख्नु?
हजुर। समानता त केही पनि छैन होइन। नेपाल आइडलमा जित्ने भनेको नि कलाकारले हो, the voice of जित्ने भनेको पनि कलाकारले हो। दुईजनै भनेको सिङ्गर सिङ्गर हो, दुईजनै सिङ्गर भनेको पनि देशको गहना हो, देशको गहना भनेको नि कलाकार हो, त्यति नै हो भन्न चाहन्छु।
हजुर, जस्तो कि यो रियालिटी सोहरू अब जब चाहिँ फाइनलको फिनालीको नजिक नजिक आउँदै गएपछि अलिकति विवादित पनि हुने गरेका छन् होइन, त्यहाँ चाहिँ ठुलो चलखेल हुन्छ है भन्ने खालको दर्शक श्रोतामा एउटा भ्रम छ नि, यो चाहिँ के हो वास्तवमा, त्यहाँ के हुन्छ वास्तवमा?
हजुर हजुर।
त्यो आज तपाईँले चाहिँ आम दर्शक श्रोतामा छताछुल्लो पारिदिनु पर्ने हुन्छ, वास्तवमा के हुन्छ त्यो फाइनलमा गइसकेपछि, ग्रान्ड फिनालीको नजिक पुगिसकेपछि?
यो कुराहरू भनेको चाहिँ अब तपाईँको म समग्रमा भन्नुपर्दाखेरि चाहिँ होइन, दर्शक श्रोताले कसलाई चाहिँ बढी रुचाएको छ, कसलाई चाहिँ बढी रुचाएको छ, आखिर त्यही विनर हुने हो होइन। अब सबैलाई कम धोरा, कसलाई धेरै रुचाउला, कसलाई कम, यस्तो हुँदै हुँदैन। किनभने हाम्रो नेपाली दर्शक श्रोता भनेको चाहिँ होइन तपाईँको एकदमै दयालु छन् होइन, एकदमै माया गर्छन् उहाँहरूले चाहिँ होइन, एकदम धेरै सपोर्टेड हुन्छ छन् भन्छु म चाहिँ होइन, ठोकाको साथमा भन्छु कि होइन, सायद उहाँहरूले चाहिँ एउटा राम्रै कलाकारलाई चाहिँ माया गर्नुहुन्छ र त्यही कलाकारले जित्छ भन्ने मलाई आश पनि छ। र यो कलाकारमा चाहिँ यस्तो छ उस्तो छ दायाँ बायाँ भन्ने उहाँहरूको चाहिँ केही पनि उहाँलाई त्यस्तो कुनै चासो छैन। सायद उहाँले चाहिँ जसलाई चाहिँ जसले राम्रो गाउँछन् र जसले गाउँदै गरे, जसले आफ्नो सङ्घर्ष गरेको छ बाटोमा होइन, सङ्घर्ष नगर्ने त कुनै पनि कलाकार हुँदैनन् होइन। जसले सङ्घर्ष गरेको छ, जसले सबै कुरा बुझेको छ, सङ्गीत भनेको के बुझेको छ, सायद उहाँलाई नै दर्शक श्रोताहरूले चाहिँ धेरै माया गरेर जिताउँछ र सायद त्यही मान्छेले जित्छ भन्ने मलाई लाग्छ। रियालिटी सोमा चलखेलको कुरा जुन छ नि, मलाई चाहिँ के लाग्छ भने अब सायद उहाँहरूले पनि एकचोटि सोच्नुहुन्छ होला र उहाँले पनि आलोचना गर्नुहुन्छ होला कि रियालिटी सोमा चाहिँ यो मान्छेलाई चाहिँ विनर बनायो भने चाहिँ हाम्रो टाइटललाई चाहिँ एकदमै राम्रो हुनेछ भन्ने चाहिँ उहाँहरूले सोचेर हरेक कुरा सोचेर चाहिँ त्यो मान्छेलाई चाहिँ विनर बनाउँछ जस्तो लाग्छ मलाई। चलखेलको कुरा चाहिँ त्यति हो,
भनेपछि भित्र आयोजकलाई चाहिँ नै थाहा हुन्छ यसले जित्छ भन्ने कुरा,
त्यो थाहा हुँदैन, हुँदै हुँदैन। किनभने
तर उहाँको टाइटललाई त तपाईँको प्लस भन्ने कुरा त हुनु पऱ्यो नि त त्यहाँनिर होइन?
यस्तो होइन, त्यस्तो कुरा होइन। उहाँले चाहिँ के हुन्छ भन्दाखेरि अब आयोजकको चाहिँ के छ भन्दाखेरि मेरो विनरले होइन, मेरो विनरले चाहिँ टाइटल the voice of नेपालको टाइटल चाहिँ कसरी चाहिँ अगाडि बढाउन सक्छ सक्दैन भनेर चाहिँ दर्शक श्रोताहरूको चाहिँ भोटले थाहा हुन्छ, दर्शक श्रोताहरूको मायाले थाहा हुन्छ।
त्यो कुरा। अनि त्यो कुरा चाहिँ सुरुमा हाम्रो त्यो कन्टेस्टेन्टहरूलाई स्टेजमा उतार्दाखेरिको समयमा होइन, उनीहरूलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ थाहा होला सायद, भोट आइसकेपछि सबै काउन्ट भइसकेपछि होइन, र ग्रान्ड फिनालेमा चाहिँ होइन थाहा हुन्छ उहाँहरूलाई चाहिँ कसले जित्छ भनेर चाहिँ थाहा हुन्छ एउटा आयोजकलाई।
हजुर
र त्योभन्दा अगाडि चाहिँ कन्टेस्टेन्टहरूलाई थाहा हुँदैन र आम दर्शकहरूलाई पनि उहाँले त भोट गर्नुहुन्छ बिचरा, उहाँको त कुनै पनि दोष छैन होइन। अब आयोजकको कुरा चाहिँ के हो भन्दाखेरि कन्टेस्टेन्टलाई चाहिँ स्टेजमा नउतारेसम्म कन्टेस्टेन्टलाई थाहा हुँदैन, आयोजकलाई थाहा हुन्छ कसले जित्छ भनेर। त्यो त थाहा नै हुन्छ, त्यो त ग्रान्ड फाइनलमा त थाहा भइहालिन्छ नि, त्यो सानोतिनो।
हजुर, जस्तो कि अब तपाईँलाई पनि अलिकति म चाहिँ फ्ल्यासब्याकतिर लान्छु। तपाईँको केसमा पनि तपाईँलाई पनि कतिपयले आरोप लगायो कि बुद्ध लामाले भोट किनेर लाखौँ खर्च गरेर चाहिँ टाइटल उपाधि जिते होइन।
हजुर,
यो कुराले तपाईँलाई पनि कतै चाहिँ छुन्छ होइन? होइन छोइसक्यो भनेपछि यो कुरा आयो नि त यहाँनिर, के भन्नुहुन्छ यो बारेमा?
छोइसक्यो मलाई। म के समग्रमा के भन्छु भने होइन, बुद्ध लामाले भोट किने र जिते, वाउ
त्यही भएर त भोइस अफ नेपालमा पनि त्यही खालको चलखेल होला कि भन्ने खालको होइन आशंकाहरू पनि होला नि।
वाउ। यस्तो हो कि सुन्नुहोस् न, म के भन्छु भने होइन, जसले चाहिँ बुद्ध लामाले भोट किनेर जिते अथवा भोट यसले चाहिँ अब दुनियाँ गरेर जिते भन्ने हाम्रो त्यो सपोर्टर्सहरू नै भनिदिन्छु होइन म, हाम्रो सपोर्टर्स हेटर्सहरूलाई चाहिँ म के भन्छु भने होइन, बुद्ध लामाले भोट किनेर जिते भए र होइन बुद्ध लामासँग त्यति धेरै पैसा भयो भए नि बुद्ध लामा सोमै आउँथेन, यस्तो रियालिटी सो खोज्दै पनि आउँथेन होला सायद। म आफ्नो प्रतिभालाई चाहिँ अझै अगाडि बढाउँथेँ होला, आफ्नो म्युजिक एल्बम निकाल्थेँ होला, गीतहरू निकाल्थेँ होला, बजारमा छरपष्टै गर्ने गरी गीतै गीत निकाल्थेँ होला त्यति धनी भए भए होइन।
यदि मान्छेसँग कुनै कन्टेस्टेन्टसँग बुद्ध लामाको ठाउँमा कुनै XYZ राखौँ मानिलिउँ होइन, उसँग चाहिँ लाखौँ अरबौँ पैसा होस्, उसले चाहिँ नि भोट किन्न सक्छ कि सक्दैन?
मैले हजुर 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 हजुर, अब उसले त किन सकिहाल्छ नि अभियसली नै, अब उसँग त पैसा छ, उसले त म भोट किनेर जितिहाल्छु नि भन्ने हुन्छ। तर मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मेरो
भनेपछि भोट किनेर पनि जित्ने अवस्था त रहेछ नि यो नेपालको रियालिटी सोहरू।
होइन कस्तो हुन्छ भने तपाईँको कुन कतिपय ठाउँमा चाहिँ होइन, कतिपय ठाउँमा चाहिँ तपाईँको भोट किनेर भन्दा पनि होइन, अब तपाईँको I don't know होइन, अब आफूले चाहिँ अब बिचरा आयोजकहरूलाई त केही पनि थाहा हुँदैन, उनीहरूलाई चाहिँ यसले पैसा हालेर यसले मात्र भोट किन्यो भने थाहा हुँदैन, उनीहरूले त भोट काउन्ट गर्छन्। र अनि जो चाहिँ धनीमानी ओहो भन्ने छ नि, उनीहरूलाई पनि म त्यस्तो केही पनि भन्दिनँ, उनीहरूले चाहिँ होइन अब आफ्नो तरिकाले गर्छन् होला सायद होइन। भोट किन्ने चलन चाहिँ अब तपाईँको चाहिँ के लाग्छ भने मेरो क्रम मेरो टाइममा चाहिँ भन्नुपर्दाखेरि मसँग न एक पैसा थियो, मेरो बाबाले घरबाट हालेको भनेको 10,000, 10,000को सुरुमा भोट हाल्यो, 20,000को हाल्यो होइन। ल बाबु पैसा छैन हो, मसँग छैन बाबु, त अब जे गरे नि गर बाबु, मसँग पैसा छैन भोट अब बाबु मैले भने बाबा प्लिज पैसा खर्च गरेर एक रुपियाँ पनि भोट नहाल्नुहोस् बाबा, घरबाट एक रुपियाँ पनि कसैसँग ऋण मागेर नहाल्नुहोस् बाबा, भगवान्ले हेरिरहेछ होइन, भगवान्ले हेरिराखेको छ, त्यो मान्छेलाई चाहिँ कति माया गर्नुपर्छ र कति माया गर्नुपर्छ भनेर चाहिँ उहाँले लेखिसक्नु भएको छ बाबा होइन। र दर्शक श्रोताले चाहिँ कति माया गर्नुहुन्छ त्यो आधारमा चाहिँ जान्छु म होइन। बाबा म कतिसम्म अगाडि बढ्न सक्छु, तपाईँले चाहिँ घरबाट एक रुपियाँ नहाल्नु र म कतिसम्म अगाडि बढ्न सक्छु म त्यतिमै खुसी हुन्छु। म सायद टप 10मा फालोस् कि म टप 18मा फालोस्, टप 27मा फालोस्, मलाई मतलब हुन्थेन के। मलाई जब म टप 10मा परेँ, भोटिङको राउन्ड सुरु भयो, म टप 18बाट ममा यदि कतिपय भन्छ नि त होइन, बुद्ध लामा चाहिँ ट्यालेन्टै छैन रे, यस्तो उस्तो दायाँ बायाँ भन्छ नि होइन। यदि म हजुर होइन, मलाई खिन्न चाहिँ कहिले पनि हुन्थेन, मलाई चाहिँ अरू कुराको मतलबै हुन्थेन, म आफ्नो गीतमा चाहिँ फोकस गर्छु होइन, आफ्नो चाहिँ अब साङ्गीतिक करियर कसरी अगाडि बढाउने भने त्यसमा फोकस गर्छु।
कतिको त मन खिन्न पनि होला नि।
र तपाईँको त्यो टाइममा चाहिँ अब बुद्ध लामासँग क्यापेसिटी नै छैन, बुद्ध लामासँग यो नै छैन भने टप 18बाट चाहिँ भोटै नहालिकन म टप 10मा चाहिँ म कसरी आइपुगेँ भने त्यो चाहिँ भन्न चाहन्छु होइन, हाम्रो हेटर्सहरूलाई चाहिँ भन्छु सायद होइन।
हजुर हजुर। अब गीत पनि सुनौँ होला, धेरै कुराकानी मात्रै भयो होइन, दर्शक श्रोता फेरि रिसाउनुहुन्छ, बुद्ध लामालाई चाहिँ कार्यक्रममा भित्राएर हामीलाई गीत नसुनाउने भनेर उहाँ आक्रोशित भइसक्नु भयो सायद।
होइन, म कुरा चाहिँ खुलाउन चाहन्छु, भोटको कुरा खुलाउन चाहन्छु होइन।
ओके ओके,
कतिपय यस्तो हुन्छ, अब मैले चाहिँ अब मेरो घरबाट एक सुका पनि हालेन, भनिहालेँ मैले सुरुमा 10,000 हालेँ, त्यसपछि 20,000 हालेँ, त्यसपछि सकेन, त्यसपछि त भगवान्को हातमा छोडिदिएको थिएँ। आखिर मेरो चाहिँ भाग्य कहाँसम्म छ त्यहीँसम्मको लागि मेरो यात्रा हो, त्योभन्दा अगाडि छैन भने छैन।
होइन भनेर चाहिँ म त्यसरी लागेको थिएँ। घरबाट पनि हालेन। त्यसपछि मलाई भोटमा भोट, त्यसमा पछि मायामा माया आयो होइन। त्यसपछि मलाई माया गर्ने 10जना थियो, 20जना थियो, 30जना थियो, 40जना, 50जना हुँदा हुँदै करोडौँ मान्छेले चाहिँ मलाई एकदमै धेरै माया गरेर, एकदमै धेरै उहाँहरूको सपोर्ट गरेर चाहिँ म एउटा ठाउँमा पुगेँ, एउटा टाइटल होल्ड गर्न पाएँ होइन। त्यो भन्न चाहन्छु। र कतिपय चाहिँ म के भन्न चाहन्छु भने सबैजनाको आफ्नो मनपर्ने एउटा कन्टेस्टेन्ट हुन्छ, कति माया गर्नुहुन्छ होइन। र त्यो कन्टेस्टेन्टलाई चाहिँ अब कति चाहिँ माया गर्नुहुन्छ भनेर चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई थाहा छ, दर्शक श्रोताहरूलाई सबैलाई थाहा छ होइन। र मैले कसैको पनि हात बाँधिदिएको थिएन भोटिङको टाइममा होइन, सबैजनाको हात खुल्लै थियो। र मलाई चाहिँ माया गर्ने हाम्रो सपोर्टर्सहरूलाई चाहिँ भगवानै हो मेरो लागि होइन। माया गर्ने र नगर्नेमा सबैजनालाई चाहिँ समान छ होइन। धेरै धेरै माया बुद्ध लामाको तर्फबाट भन्न चाहन्छु। र यो भोटिङको कुरा र बुद्ध लामाले भोटले जित्यो, यो जित्यो, त्यो जित्यो भन्दा पनि मैले भोट किन्न सक्ने अवस्थामा पनि थिएन म त्यतिखेर होइन। भोट किनेर दुनियाँ गर्ने अवस्थामा पनि थिएन म त्यतिखेर। भोट किन्ने अवस्थामा थियो भन्दाखेरि म आफ्नो एल्बम निकाल्थेँ होला, गीत निकाल्थेँ होला, म यो म्युजिकल करियर छोड्दै रियालिटी सो भनेको यस्तै हो। हुन त मलाई पनि चलखेल गरेको थियो गर्न चाहिँ नेपाल आइडलको टाइममा चाहिँ होइन, नेपाल आइडलमा चाहिँ होइन, त्योभन्दा अगाडि म कहाँ कहाँ गएको थिएँ होइन, त्यहाँ चलखेल भएको थियो, एज पुगेन, तेरो यस्तो भयो उस्तो भयो भने पैसा तिरेर चाहिँ मेरै अगाडि आँखा अगाडि पैसा तिरेर त्यो मान्छेलाई विनर पनि बनाइदिएको छ।
भनेपछि ल तपाईँले अब यो कुरा बताइदिनुहोस् कि हामी चाहिँ यसको इतिहासहरू खोतल्नु पर्दाखेरि धेरैको घरबारी गएको छ, बेचिएका छन्, धेरै मान्छे ऋणमा डुबेका छन् होइन। यसलाई साँच्चीकै छातीमा हात राखेर भन्नु पर्दाखेरि यो चाहिँ नि कला कलालाई सम्मान गर्ने एउटा स्टेज हो कि तपाईँको चाहिँ नि पैसा पावरलाई चाहिँ चलखेल गर्ने एउटा त्यो ठाउँ हो, के हो वास्तवमा त्यो?
यो एकदमै गलत हो, किनभने भोट हालेर चाहिँ आफ्नै पैसाबाट भोट खेर्चा गरेर चाहिँ होइन त्यो जित्नु भनेको लागि त्यो मान्छे कायर हो क्या, त्यो मान्छे चाहिँ एकदमै कायरै हो क्या। आफ्नो घरबाट ऋण गरेर त्यो गरेर दायाँ बायाँ म भोट ओह जितेँ टाइटल होल्डर आमामा, त्यो मान्छेले जिन्दगीमा सुख कहिले पनि पाउँदैन। किनभने आम दर्शक श्रोताहरूको चाहिँ के छ त मनमा होइन, कति माया गर्नुहुन्छ त उहाँहरूले। त्यो माया पाउनको लागि आफ्नो घरबाट खर्च गरेर दायाँ बायाँ गर्नु चाहिँ म त्यो मान्छेले चाहिँ उचित मान्दिनँ कि होइन। अब म ठ्याक्कै भन्नुपर्दा हजुर
ठ्याक्कै तपाईँले भन्नुपर्दा है यो रियालिटी सोलाई चाहिँ नि रियालिटी सो हो कि तपाईँको एउटा व्यवसाय हो होइन, कला कलालाई सम्मान गर्ने ठाउँ हो या चाहिँ नि पैसा कमाउने एउटा धन्दा, एउटा व्यवसाय हो, ठ्याक्कै भन्नुपर्दा टु the point.
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कला कलालाई सम्मान गर्ने एउटा यस्तो ठुलो मञ्च हो यो होइन, जुन चाहिँ आम नेपाली जनताहरूको माझमा, आम नेपाली दर्शक श्रोताहरूको माझमा होइन पुग्ने एउटा नाम होइन, त्यो नाम जुन उहाँहरूले बिर्सिनै नसक्ने नामहरूलाई सम्मान गर्ने एउटा स्टेज होइन, एउटा स्टेज, एउटा प्लेटफर्म, एउटा ठाउँ होइन, एउटा अपर्च्युनिटी, त्यो स्टेजमा चाहिँ हामीले पैसा खेर्चा चाहिँ किन गर्नु होइन।
तर नेपालको त्यो रियालिटी सोहरूमा चाहिँ नि यो देखियो नि त अहिलेको अवस्थामा।
देखियो भन्दा पनि अब तपाईँको छैन, देखेको म देखेको चाहिँ छैन, सायद मलाई लाग्छ मलाई देखेको चाहिँ छैन, किनभने
भनेपछि नेपालमा जति पनि विजेताहरू भएको छन् सबै जनताले चुनेका हुन्, ढुक्कको साथ भन्न सक्नुहुन्छ।
चुनेका हुन् ढुक्कको साथ भन्न चाहन्छु म होइन। जो नेपालमा जति पनि हाम्रो रियालिटी सोमा हामी दुईजनाले जित्यौँ होइन, सिडी विजय अधिकारी र मैले होइन, दुईजनालाई चाहिँ म रवि ओड पनि जितेको छ होइन।
रवि ओट पनि जित्नु भएको छ।
सबैजनालाई चाहिँ हाम्रो आम दर्शक श्रोताले चाहिँ माया गरेर होइन, सपोर्ट गरेर, भोट गरेर जिताउनु भएको म ठोकुवाको साथ भन्न चाहन्छु।
हजुर, अब यतापट्टि जाउँ, यसलाई यहाँ राखेर
अनि म एउटा कुरा के जोड्न चाहन्छु भने होइन, रवि ओडको कुरा पनि आयो होइन, कतिपयले भन्छ रवि ओडले भोटले जित्यो, बिचरा उसको घरमा भोट किन्ने पैसा छ भने
हात र मुख जोड्न धौधौ छ होइन त,
बिचरा काम गर्छ ऊ, दिनमा 10,000 कमाउँछ, दिनमा 5,000 दिनमा भन्दा पनि महिनामा 10,000 5,000 कमाउने मान्छेले करोडौँको भोट हालेर जित्न सक्छ बिचरा। म त कसम नेपालको मान्छेदेखि लिएर चाहिँ म एकदमै राम्रो, एकदमै पोजिटिभ पनि छु, कतिपय ठाउँमा नेगेटिभ पनि छु क्या होइन। तपाईँको चाहिँ अब बिचरा कसैले चाहिँ अगाडि बढेको देख्दाखेरि र कसैले चाहिँ सङ्घर्ष गरेर अगाडि बढेको देख्दाखेरि उसलाई भोट किनेर जितिस् तिनीहरू भनेको मलाई त सायद मलाई एकदमै उस्तो लाग्छ, खुट्टा तान्ने प्रविधि भयो कि जित्न दिनु न होइन।
यो खुट्टा तान्ने प्रविधि भयो।
कसैले एउटा अपर्च्युनिटी पाउँछ भने त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नु दिनु न, किन तान्ने खुट्टा बिचराको होइन। अगाडि बढ्दैछ काम गर्दैछ, अगाडि बढ्दैछ काम गर्दैछ बिचरा होइन।
भनेपछि बुद्ध लामाको पनि खुट्टा तान्ने प्रयास भएको हो।
I don't know होइन, म चाहिँ के भन्न चाहन्छु भने हाम्रो दर्शक श्रोताहरूले यति धेरै माया गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ म भगवान् हो, उहाँहरू मेरो लागि भगवान् हो होइन, म त्यो भन्न चाहन्छु। र समग्रमा चाहिँ जोड्नु पर्दाखेरि चाहिँ भोटिङ किनेर यस्तो दायाँ बायाँ नगरौँ होइन,
फेयरली जानु।
कन्टेस्टेन्टले चाहिँ नगरौँ होइन। हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ जे जति गर्नु मन छ गर्नुहोस् भन्न चाहन्छु। आफ्नो मन परेको मान्छेलाई नि जति गर्न चाहनुहुन्छ गर्नुहोस् भन्न चाहन्छु।
हजुर, ल अब यो विषयवस्तुलाई यहाँ राखौँ होइन।
हजुर,
अब यतापट्टि जान्छु, जो कन्ट्र्याक्टको कुरा छ होइन, टप थ्रीलाई टप फोरलाई चाहिँ तपाईँको वर्ष दिनसम्म भोइस अफ नेपालले देखि लिएर कुनै पनि आयोजकले चाहिँ कन्ट्र्याक्टमा राख्छ। त्यो राखिसकेपछि अब जो प्रतिस्पर्धीहरू छन्, जो टाइटल होल्डरहरू छन्, उनीहरूलाई धेरै ठुलो मर्का पर्छ भन्ने खालका टिक्का टिप्पणीहरू बाहिरको छन् नि। कस्तो हुन्छ यो त्यहाँको वास्तविकता, सत्यता के हुन्छ वास्तवमा? तपाईँहरूलाई कतिको मर्का पर्छ, जति पनि त्यहाँ घुमे बापत तपाईँलाई कति पर्सेन्ट आउँछ, के छ यो पनि एउटा भ्रम छ, यो पनि चिरफार।
वर्ल्ड टुरको बारेमा, वर्ल्ड टुर
हजुर, वर्ल्ड टुरको बारेमा यो पनि चिरफार गरिदिइहाल्नुपर्छ हामीले।
यो खासमा चाहिँ अब पर्सेन्टेज भन्नेको कुरा होइन, अब हामीलाई चाहिँ एउटा अपर्च्युनिटी हो, एउटा नयाँ आर्टिस्टलाई चाहिँ एउटा ठाउँमा घुम्ने, एउटा घुमेर चाहिँ एउटा नपुगेको ठाउँमा चाहिँ होइन आफू नेपाली सपोर्टर्सहरूलाई चाहिँ होइन खुसी पार्ने एउटा प्लेटफर्म हो होइन। पुगाउँछ नेपाल आइडलले एउटा ठाउँमा पुगाउँछ, माया गर्ने मान्छेको ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा पुगाउँछ होइन। एउटा थाहा हुँदैन कसैलाई, कतिपय नेपाली आर्टिस्ट चाहिँ को हो, यो मान्छे को हो भनेर कतिपयलाई थाहा हुँदैन। त्यो ठाउँमा गएर चाहिँ मान्छेलाई चिनाउँछ होइन, नेपाली ट्यालेन्ट पनि यस्तो छ है भनेर चाहिँ त्यो मान्छेलाई चिनाउँछ, त्यो ठाउँ हो होइन। उनीहरूले चाहिँ लगेर जान्छ होइन, र आफूलाई पनि खुसी लाग्छ नि त, अब आफ्नो फ्यान्सहरू हुन्छ, आफ्नो सपोर्टर्सहरू छ त्यो ठाउँमा पुग्नुको लागि होइन।
भनेपछि एक वर्ष चाहिँ नामकै लागि मात्र हामीले समय स्पेन्ड गर्नुपर्ने हुन्छ।
होइन, त्यो चाहिँ अब तपाईँको चाहिँ कुन तरिका, कुन आधारमा चाहिँ हजुरले कन्ट्र्याक्ट गर्नुभएको छ त्यो आधारमा चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ कुरा गर्छन्। त्यो कुरा गरिसकेपछि तपाईँ चाहिँ उहाँ जानुहुन्छ। त्यो
भनेपछि एक वर्षको पेरिफेरीमा सँगैको तपाईँको टप 8, टप 10, टप 12हरूले त तपाईँको घर बनाउने अवस्थाहरू हुन्छ, ऋण तिर्ने अवस्थाहरू हुन्छ होइन। त्यो मानेमा चाहिँ अलिकति अन्याय नै हो कि होइन? त्यो तपाईँको चाहिँ टप जो 4, टप 3 जति पनि फाइनलमा पुगेका हुन्छन् फाइनलीमा, तिनीहरूलाई चाहिँ अन्याय नै परेको हुन्छ कि जस्तो खालको टिका टिप्पणीहरू बाहिर आएको देख्छु होइन। यो हिसाबले मैले तपाईँलाई सोध्न खोजेँ खास।
फेरि एकचोटि क्वेसन गर्नु त एकचोटि। हजुर,
हजुर, जस्तो कि त्यो एक वर्षको फेरि तपाईँको एक वर्षभित्रमा तपाईँहरूले चाहिँ नि कमाउने कुरा पनि कमाउनु पर्ने हुन्छ होइन, नामदेखि लिएर दामसम्म कमाउनु पर्ने हुन्छ। किनभने त्यो टाइटल उपाधि जित्ने बेला त धेरै खर्च भएको हुन्छ, धेरै सङ्घर्ष भएको हुन्छ। अर्को वर्ष त अर्को तपाईँको अर्को उपाधि होल्डर आइसक्छ होइन। त्यो भित्रमा चाहिँ तपाईँहरू वर्ल्ड टुरमा त्यो घुम्दैमा तपाईँको नाममै मात्रै चिनाउँदैमा चाहिँ नि बिजी भइसकेपछि त ऋण कसरी तिर्ने, तपाईँको घर कसरी बनाउने, तपाईँको टप 10ले त टप 12ले त घर बनाइसकेको अवस्था हुन्छ, कमाइसकेको अवस्था हुन्छ, ऋण तिरिसकेको अवस्था हुन्छ नि। यो मानेमा तपाईँको टप 10लाई भन्दा पनि टप 3लाई टप 4लाई जो फिनालीमा भेट्या हुन्छ नि उनीहरूलाई चाहिँ मर्का परे हो कि अन्याय भएको हो कि भन्ने खालको टिका टिप्पणीहरू आयो।
यो ऋण लिने कुरा भनेको पनि हाम्रो एउटा यस्तो प्रविधि हो होइन। ऋण कतिपय ठाउँमा लिनुपर्छ होइन, आफूलाई चाहिएको बेलामा लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र हाम्रो नेपाल आइडलको चाहिँ कन्टेस्टेन्टहरूमा चाहिँ होइन ऋण तिरेर म विनर हुन्छु त्यो कहिले पनि मलाई चाहिँ त्यो कुरा चाहिँ एकदमै उस लाग्छ, एकदमै ठिक लाग्दैन हो।
ठिक लाग्दैन है, हेर गर्नुहुन्छ तपाईँ। तर त्यो देखिया छ नि त अहिलेको प्रविधि।
पैसा तिरेर चाहिँ विनर हुनुको मजा के आफ्नो दर्शक श्रोताहरूले माया गरेर विनर हुनुको मजा, त्यो कुरामा छुट्टै, त्यो दुईवटा कुरामा भिन्नता छ नि त होइन।
त्यसो भने अब तपाईँले बताइदिनुहोस्, बुद्ध लामाले नेपाल आइडलको टाइटल जितेपछि के पायो त अहिलेसम्म? नाम त पायो नै, दाम कमायो कि कमाएन त?
हजुर, अब तपाईँको अब प्रोग्रामहरू भइरहेको हुन्छ, अब ठाउँ ठाउँमा गइरहेको हुन्छु र काम अब कमाउन नि अब किन नकमाउनु, कमाइहालिन्छ नि होइन। अब कमाइसकेपछि अब आफ्नो पारिश्रमिकहरू हुन्छ सबैजनाको हुन्छ नि, आफ्नो अब एउटा प्रोफेसनै अब आफ्नो भइसकेपछि होइन एउटा
तर बुद्ध लामाले भन्दा सागर आलेले धेरै कमाए है होइन, प्रमिला राईले धेरै कमाएदेखि अन्य XYZले धेरै कमाए भन्ने खालको टिका टिप्पणीहरू आयो नि यो मानेमा।
मलाई अरूभन्दा नि यस्तो हो कि अब सबैजनाको आफ्नो छन्, आफ्नो गरिरहेका छन्, कमाइरहेका छन्, मलाई अरू कुरामा मतलब छैन। म त उनीहरूलाई चाहिँ राम्रोसँग गर भन्न चाहन्छु। मैले सुनाइरहेको छु जस्तो लाग्छ मलाई होइन। अब सानी नरिसाउ मात्र नभइकन मेरो आमा भन्ने गीत पनि सुनाउन चाहन्छु है।
ठिक छ, जाउँ त, सुनाउनुहोस्।
आमा भन्ने गीत चाहिँ एकदमै मर्मस्पर्शी रहेको छ होइन। एकदमै विदेशमा बसिरहनुभएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ गरेको त्यो मेहनत, त्यो परिश्रम, त्यो पसिना, त्यो काम गर्दाखेरि निस्केको त्यो भित्रमा रहेको एकदमै असिलोपन होइन, स्वदेशमा काम गर्न पाएन भनेको त्यो असिलोपन, त्यो सबै कुराहरूलाई चाहिँ समेटेको छ यो आमा भन्ने गीतले। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी परी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको हो जिन्दगी। Thank you so much.
वास्तवमा एउटा स्तब्ध बनाउने गीत होइन, जो परदेशमा बसेर सुन्नुहुन्छ सायद धेरैजना रुनुहुन्छ होला मेरो विचारमा। कस्तो प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ यो गीतको?
प्रतिक्रिया चाहिँ एकदमै बस एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ होइन। हाम्रो विदेशबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एकदमै धेरै सर्वाधिक एकदमै रुचाइदिनु भएको छ जस्तो लाग्छ मलाई यो गीत चाहिँ होइन। जस्ट एउटा मेहनतको कुरा चाहिँ एउटा सक्सेस भएको भन्न चाहन्छु।
हजुर
र देशमा पनि हाम्रो गीत होइन, हाम्रो श्रृङ्खला दिदी भन्दा पनि फेरि पनि भन्न चाहन्छु है त, फेरि यस्तो यस्तो गर्नु फेरि एकचोटि लिनु है त।
हजुर,
श्रृङ्खला म्याम र हाम्रो इन्दिरा म्यामदेखि लिएर हाम्रो सम्पूर्ण मिडियाको दाईहरू होइन, दाजुभाइ तथा दिदी दाजुहरू भन्छु म, दाजु दिदीबहिनीहरू हुनुहुन्छ होइन, सम्पूर्ण हाम्रो मिडियाको दाजुभाइ तथा दिदीबहिनीहरूले पनि एकदम धेरै रुचाइदिनु भएको थियो त्यो टाइममा होइन। त्यो आमा भन्ने गीतमा कमेन्ट गरेको देख्दाखेरि आँखाबाट आँसु निस्किन्छ होइन।
मान्छे आफै रुनुहुन्छ तपाईँ।
हजुर एकदमै मलाई त्यो गीत सुन्दै म एकदमै स्तब्ध भइजान्छु होइन, किनभने मेरो लागि आमाभन्दा प्यारो कोही पनि छैन यो संसारमा। आमा, दाजुभाइ, आफ्नो फ्यामिली होइन, देशदेखि लिएर प्यारो, देशको माटोदेखि त्यो कुराहरू मेरो लागि एकदम धेरै प्यारो छ।
देश, आफ्नो माटो
त्योभन्दा ठुलो मेरो लागि केही पनि छैन।
भने तपाईँकै चाहिँ जिन्दगीलाई समेटेर आएको गीत त होइन नि।
हजुर मेरो जिन्दगीमा चाहिँ अलिअलि सीमित छ। झन्डै म बाहिर गएको थिएँ र एउटा रियालिटी सोले एउटा प्लेटफर्म दियो, त्यो प्लेटफर्ममा मैले आफ्नो खुट्टा उभिएर एउटा गाउन पाएको थिएँ, त्यो मेरो लागि ठुलो अचिभमेन्ट हो।
हजुर
त्योभन्दा पनि राम्रोसँग मिलाएर भन्नुपर्दाखेरि चाहिँ हाम्रो दर्शक श्रोताहरूको चाहिँ एउटा दर्शक श्रोताहरूमाझ एउटा चिनिने एउटा मौका पाएको छु र माया पाएको छु।
हजुर
thank you so much भन्न चाहन्छु, त्यो अचिभमेन्ट पाएको छु। हजुर
हजुर, अब नयाँ गीतको बारेमा पनि कुराकानी गरौँ न अलिकति।
हजुर एकदम
त्यो सेलो टाइपको गीत ल्याउँदै हुनुहुन्छ होइन, अब यो हप्ता नभनौँ अर्को हप्तामा तपाईँको बजारमा आउँदैछ, दर्शक श्रोता आतुर हुनुहुन्छ गीत सुन्नलाई, यसको बारेमा बताइदिनुहोस्, त्यसपछि एक टुक्रा पनि सुनाउनु।
बजारमा आउँछ। यो गीत चाहिँ एकदमै एकदमै रमाइलो गीत, एकदमै चट कस्तो भन्दाखेरि यो गीतलाई चाहिँ म एकदमै मजाको गीत छ होइन, एकदमै के भन्छ अरे तपाईँको हाम्रो भाषामा एकदमै भाषामा भन्दा पनि हाम्रो नेपाली भाषामा चाहिँ एकदमै जिस्किने गीत छ होइन, एकदमै रमाइलो गीत छ, एकदमै राम्रो गीत छ।
कस्तो टाइपको गीत?
यो गीत चाहिँ लाग्छ मलाई एकदमै धेरै माया गर्नुहुन्छ हाम्रो दर्शकहरूले।
भनेपछि सानी नरिसाउको चाहिँ रेकर्ड ब्रेक गर्ला भन्ने लागिरहेको छ।
अब खै अब सायद भन्न सकिँदैन।
हजुर, ल सुनाउनु त यो गीत,
हजुर यो गीत चाहिँ म सुनाउन त चाहन्छु, तर चाहिँ एक्साइटमेन्ट भनेको कुरा चाहिँ रहँदैन जस्तो लाग्छ मलाई चाहिँ।
एक टुक्रा सुनाउनु मिल्दैन त?
एक टुक्रा चाहिँ नसुनाउ होला कि गीतै रिलिज भएको ठाउँमा तपाईँ ठ्याक्कै भेट गरौँ न दाजुभाइ, त्यसपछि सुनाउला।
ल ठिक छ, त्यसो भने अब सानी नरिसाउ भने यो गीत त सुन्नै पऱ्यो, किनभने बुद्ध लामालाई यो गीतले त्यो उचाइ दिएको छ जुन चाहिँ नेपाल आइडलले दिएको थियो, त्योभन्दा धेरै दिएको होला सायद जस्तो लाग्छ मलाई।
सुन्नै पर्यो एकदमै। हजुर। गीत भनेको चाहिँ हाम्रो एउटा जीवनको एउटा अभिन्न अङ्ग हो होइन, हाम्रो मांसपेशीहरू जस्तै एउटा अभिन्न अङ्ग हो, एउटा मुटुको नजिक एउटा गीत हुन्छ होइन। नेपाल आइडलले जति हाइप चाहिँ दिएन म भन्न चाहन्छु। नेपाल आइडल भनेको मेरो लागि भगवान् हो होइन। म उनीहरूसँग चाहिँ त्योभन्दा कम चाहिँ अलिअलि।
त्योभन्दा कम त दिएको छैन होइन, अलिअलि तुलनात्मक हेर्दाखेरि ठिक छ, दुवै तपाईँको लागि उत्तिकै होइन महत्त्वपूर्ण भयो।
हजुर हजुर, महत्त्वपूर्ण छ एकदमै। ल त्यो गीत स्टार्ट गरौँ है त। जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेट होला नहोला, ए आजको दिन ए रिसाने किन, ए मरिमा लानु के छ र, सानी नरिसाउन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन। Thank you.
यो गीत जतिको तपाईँको राम्रो आवाजमा गाउनु भएको छ त्यत्तिकै मजाले तपाईँले अभिनय पनि गर्नुभएको छ यो गीतलाई होइन, यो गीतमा। जस्तो कि तपाईँको अब चाहिँ बुद्ध लामा गायक मात्र नभएर मोडल त भइ नै हाल्यो, अब नायक चाहिँ कहिले हुने त?
Just try.
दर्शक श्रोताको अपेक्षा छ यो पनि।
नायक चाहिँ अब हुँदैन होला, त्यो क्यापेसिटी चाहिँ ममा छैन। जस्ट आफ्नो गीतमा चाहिँ अब जस्ट ट्राई गरेको मात्र थिएँ होइन, माया गरिदिनु भएको थियो, ठिक छ, यति नै सीमित छु म।
हजुर त्यही नै हो,
मलाई अगाडि चाहिँ नायक हिरो भन्न चाहिँ म चाहन्न होइन, गायक नै ठिक छु, म सिङ्गर हो होइन, म नायक होइन, म सिङ्गरबाट आएको, नायकबाट होइन।
गायक नै ठिक छ।
जस्ट
ल अन्तमा जाँदा जाँदै भर्खरै तपाईँले बर्थडे पनि मनाउनु भएको छ, बुद्ध लामाले कतिौँ वसन्त पार गर्दैछ अहिले?
अहिले 16
राजपाल दाईले 1617 वर्ष भने जस्तो 16 हो क्या हो तपाईँको?
अहिले लगभग भन्नुपर्दा 23।
त्यस गर्दै हुनुहुन्छ भनेपछि अघि 9 वर्ष भन्दै हुन्थ्यो, 7 वर्षपछि चाहिँ तपाईँको होइन झाइकुटी खान पाइने भयो है, मजाले
हजुर, 7 वर्षपछि मजाले। त्यति बेलासम्म त के होला नि होइन, अर्थवर्त भइसकेपछि अब आफ्नो एउटा ज्यान भइसकेपछि होइन, अहिले त माया गर्छन् हाम्रो दर्शक श्रोताहरूले, पछि पनि माया गर्छन्, निको पछि पनि माया गर्छन्, सधैँभरि माया गर्छन् भन्ने मलाई आश छ।
अर्थ हुन्छ होइन। हजुर
I think एकदमै धेरै माया गर्नुहुन्छ होला अब आउने दिनहरूमा गीतदेखि लिएर मेरो हरेक कुरामा। Thank you so much भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जसरी तपाईँले नेपाली जनताहरूलाई मन्त्रमुग्ध बनाउनु भएको छ, यसरी नै जनजनलाई युगौँ युगसम्म कुना कन्दरामा तपाईँको आवाज यसरी नै गुन्जिरहन पाओस्। तपाईँलाई अग्रिम शुभकामना छ तपाईँको नयाँ गीतको लागि। Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि। Thank you, नमस्ते।
हस्, नमस्ते।